साथीहरू, युट्युबको तर्फबाट एकदमै नयाँ बिग अपडेट आइसकेको छ। यो अपडेटको बारेमा कतिपय साथीहरूले थाहा पाइसक्नु भएको छ भने कतिपय साथीहरूले थाहा पाउनु भएको छैन। जो जो साथीहरूको युट्युब मोनिटाइजेसन छ, त्यो साथीहरूले युट्युबको वाइटी स्टुडियोमा जानुभयो भने यस्तो खालको नोटिफिकेसन देख्न सक्नुहुन्छ भने इमेलमा पनि मेल आइसकेको छ होला र मोनिटाइजेसन नभएका साथीहरूले चाहिँ त्यहाँनिर तपाईँहरूको चाहिँ मेलमा आएको छ र चेक गर्न सक्नुहुन्छ यस्तो खाले है त। सो अहिले 2027मा चाहिँ के अपडेट आउन लागेको छ भन्ने कुराहरू म यी सबै कुराहरू तपाईँलाई एक एक गरी सिकाउन गइरहेको छु। त्यो सँगसँगै जति पनि साथीहरूको युट्युब मोनिटाइजेसन भएको छ, त्यो साथीहरूको यस्तो नोटिफिकेसन आएको छ भने अब यसलाई कसरी चाहिँ हामीले एक्सेप्ट गर्ने त, यी कुराहरू सिकाउन गइरहेको छु। अब अहिले तपाईँ युट्युब कन्टेन्ट क्रिएटर हुनुहुन्छ, अहिले को अवस्थामा तपाईँले चाहिँ 2027 नलाग्दै तपाईँले युट्युब मोनिटाइजेसन गराउन चाहनुहुन्छ भने 365 दिनमा 1000 सब्सक्राइब, त्यसपछि 4000 घन्टा वाच टाइम र सर्टबाट काम गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूले चाहिँ 90 दिनभित्रमा 3 मिलियन भ्युज ल्याउनु भयो भने यो मोनिटाइजेसनको क्राइटेरिया पुरा हुन्थ्यो। त्यसरी नै हामीले मोनिटाइजेसन गर्न सक्थ्यौँ भने अब 2027देखि चाहिँ साथीहरू यो कुराहरू परिवर्तन भएको छ कि हामीले मोनिटाइजेसनको क्राइटेरियाको लागि एक वर्षमा 1000 सब्सक्राइब त्यो त्यही नै छ, 4000 घन्टा वाच टाइमको ठाउँमा चाहिँ 8000 घन्टा वाच टाइम हुने भएको छ भने जो तपाईँले सर्टबाट काम गर्दै हुनुहुन्छ भने 90 दिनभित्रमा तपाईँले 20 मिलियन भ्युज ल्याउनु पर्नेछ। अनि मात्र तपाईँले युट्युबको प्रोग्राम, मोनिटाइजेसन प्रोग्राममा तपाईँले त्यहाँनिर इलिजिबल हुनुहुनेछ। अब यो सबै कुराहरू म तपाईँलाई यहाँनिर इमेलमा पनि आएको छ, तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। र अझै यो लगतै कति क्रिएटरहरू रहेका छन्, त्यो सँगसँगै जति पनि साथीहरूको युट्युब मोनिटाइजेसन भएको छ, यस्तो खालको नोटिफिकेसन आएको छ, यसलाई कसरी एक्सेप्ट गर्ने त्यो कुराहरू सिकाउँछु। अब त्यो म एकछिनमा सिकाउँछु, तर तपाईँहरूले यहाँनिर इमेलमा आएको छ, यसको बारेमा म थोरै जानकारी दिन्छु है त। यहाँनिर म इमेलमा आइसकेको छु साथीहरू, इमेलमा आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ acting require accept update monetization term by, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, जनवरी 31 भनेको छ। अब यो जनवरी 31बाट फेब्रुअरी 1देखि चाहिँ यो परिवर्तन हुन लागेको छ। त्यसैले गर्दा यो मोनिटाइजेसन भएको च्यानलमा चाहिँ आएको यो इमेल हो। तपाईँहरूको मोनिटाइजेसन भएको छैन भने आएको यस्तै होला, तपाईँहरूले त्यहाँनिर चेक गर्न सक्नुहुन्छ। अनि यहाँनिर भनेको छ साथीहरू, अब फेब्रुअरी 1देखि चाहिँ पुरै प्रोग्राममै मोनिटाइजेसनको प्रोग्राम चेन्ज हुन लागेको छ भनेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ अहिलेसम्म युट्युब कन्टेन्ट क्रिएटर अर्थात् मोनिटाइजेसन भएका च्यानलहरू चाहिँ 100 बिलियन्सभन्दा धेरै रहेका छन् भनिरहेको छ क्रिएटरहरू। त्यसपछि तल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर अहिले चाहिँ हामीले जो अर्निङ गरिरहेको छौँ, हामीले युट्युबबाट सर्टको अनि त्यसपछि यो ऊबाट गरेको छ भने अब हामीले चाहिँ त्यो सुपर च्याटहरूबाट पनि गर्दै आइरहेको, त्यो पनि त्यही नै रहन्छ भनिरहेको छ। त्यसै गरी तल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर नयाँ अपडेट है। अब के के नयाँ अपडेट गर्दैछ भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, अब तल देख्न सक्नुहुन्छ यहाँनिर 365 दिनमा 1000 सब्सक्राइब पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ लङबाट काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले अब 4000 घन्टा वाच टाइमको त्यहाँनिर अप्सन पाउनु हुँदैन। तपाईँहरूले चाहिँ 8000 घन्टाको यहाँनिर देख्न सक्नुहुन्छ वाच टाइम पाउन सक्नुहुन्छ भने है 90 दिनभित्रमा तपाईँले सर्टबाट काम गर्दै हुनुहुन्छ भने 20 मिलियन भ्युज ल्याउनु पर्ने हुन्छ यो मोनिटाइजेसनको यहाँनिर हामीले 90 दिनभित्रमा यो इलिजिबली हुनको लागि। सो यो रहेको छ नयाँ अपडेट जो 2027 जनवरी 31देखि चाहिँ अब लागू हुनेछ, अर्थात् फेब्रुअरी 1देखि नै यो लागू हुनेछ। त्यसैले गर्दा तपाईँ युट्युबमा काम गर्दै आइराख्नु भएको छ र अहिलेसम्म तपाईँको वाच टाइम पुगेको छैन, सब्सक्राइब पुगेको छैन भने अब तपाईँ चाहिँ यो 3-4 महिनामा एकदमै लागि पर्नुहोस्। जो अहिले चाहिँ सीमित जो पुरानो क्राइटेरिया रहेका छन् यसैमा तपाईँले मोनिटाइजेसन गराउन सक्नुहुनेछ। त्यही भएर तपाईँहरू चाहिँ लागि पर्नुहोस्। अब मोनिटाइज भइसकेका साथीहरूको चाहिँ यस्तो खालको नोटिफिकेसन आएको छ भने यसलाई चाहिँ सही तरिकाले एक्सेप्ट गर्ने कसरी त, त्यो कुरा सिकाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। त्यसको लागि म मेरो वाइटी स्टुडियोमा जान्छु। वाइटी स्टुडियो ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको यो देखिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ acting record accept update YouTube partner program term by Jan 31, 2027 to यहाँनिर देख्न सक्नुहुन्छ एड्स एन्ड प्रिमियर भनेको छ। भन्न खोजेको यो के हो भनेपछि जो हामीले कमाइ गरिरहेका छौँ, यो चाहिँ हामीले परिवर्तन गर्दैछौँ र यो जति पनि साथीहरूको मोनिटाइज भएको छ यही नै हुन्छ। यसको चाहिँ क्राइटेरिया चाहिँ हामीले गराउनौँ, जो मोनिटाइज छ त्यही नै चल्छ। त्यसरी नै एडबाट यहाँनिर देख्न सक्नुहुन्छ, एडबाट यो कमाउन सक्नुहुन्छ भनिरहेको छ। अब यसलाई चाहिँ हामीले यहाँ भनेको छ कि एक्सेप्ट गर्ने कि यहाँनिर एक्सेप्ट नगर्ने भन्ने कुरा हो। अब तपाईँहरूले यस्तो नोटिफिकेसन आएको छ भने एक्सेप्ट गरिहाल्नु होला। यहाँनिर म यसलाई चाहिँ एक्सेप्ट गर्छु, एक्सेप्ट, रिभ्यू एन्ड एक्सेप्टमा यसरी क्लिक गर्छु। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको नोटिफिकेसन छ। यसमा चाहिँ सर्ट मोनिटाइजेसन अनि त्यसपछि वाच पेज मोनिटाइजेसन भनेको वाच पेज चाहिँ यो लङ भिडियोको लागि, सर्ट चाहिँ यो सर्ट भिडियोको लागि हो। त्यसैले गर्दा हामीले केही गर्नु पर्दैन। तल देख्न सक्नुहुन्छ यो कन्टिन्यूमा तपाईँहरूले क्लिक गरिदिनु होला। यहाँनिर कन्टिन्यूमा क्लिक गरिसके पश्चात यहाँबाट चाहिँ यो धेरै नै यहाँनिर नोटिस पठाइरहेको छ। तपाईँले यसरी यहाँनिर स्क्रल गर्नु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ I accept watch page भनेको छ। यो चाहिँ लङ भिडियोको लागि मैले एक्सेप्ट गर्दैछु। त्यसैले गर्दा एक्सेप्ट एन्ड कन्टिन्यूमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू तपाईँले यत्तिकैमा छोड्नु भने यहाँनिर फेरि अर्को नोटिफिकेसन दिन्छ, सर्ट यहाँनिर देख्न सक्नुहुन्छ फिट मोनिटाइजेसन भनेको छ। यसलाई चाहिँ स्क्रल गर्नु होला। स्क्रल गरिसके पश्चात तल देख्न सक्नुहुन्छ I accept the short feed term भनेको छ। यसलाई पनि यसरी एक्सेप्ट गरिदिनु होला। अब यति गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ फिनिस अर स्किप now भनेको छ। मैले यहाँनिर फिनिस गरिदिन्छु। साथीहरू देख्न सक्नुहुन्छ जो हाम्रो यहाँनिर अपडेट आएको थियो त्यो अपडेट चाहिँ अहिले हामीले एक्सेप्ट गरिसकेका छौँ। जति पनि साथीहरूको युट्युब मोनिटाइजेसन छ त्यो साथीहरूको यस्तो नोटिस आएको छ भने तपाईँले एक्सेप्ट गर्नुहोला सही तरिकाले, मैले जो कुरा सिकाएँ। र जति पनि साथीहरूको मोनिटाइजेसन भएको छैन, तपाईँहरू लागि परिराख्नु भएको छ भने तपाईँहरूसँग समय एकदम कम छ। त्यसैले गर्दा जो जागर बढाउनुहोस्, तपाईँले 2027 आउनुभन्दा अगाडि तपाईँले आफ्नो युट्युबलाई मोनिटाइजेसन गराउनुहोस्। अनि जति पनि साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो मन परे लाइक कमेन्ट गरिदिनु होला भने तपाईँहरूले युट्युब च्यानल मोनिटाइज गराउन सक्नुभएको छैन अहिलेसम्म, अब नयाँ अपडेट आउँदैछ, 4000 घन्टा पनि वाच टाइम पुऱ्याउन सक्नुभएको छैन, अब 8000 घन्टा कसरी पुऱ्याउने होला भनेर सोचिराख्नु भएको छ। यदि तपाईँ युट्युबमा लागि परिराख्नु पर्नुहोस्, तर तपाईँहरूले मोनिटाइज भएको युट्युबहरू लिएर चलाउन चाहनुहुन्छ भने चाहिँ अहिले मसँग युट्युबहरू पनि रहेका छन्, तपाईँले लिएर चलाउन सक्नुहुनेछ। सो त्यसको लागि तपाईँहरू चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुहोला भन्दै, सो यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई पनि सेयर गरिदिनु होला। र अब चाहिँ युट्युबको नयाँ अपडेट 27 देखि आउँदैछ, त्यसैले गर्दा एक्टिभ भएर चाहिँ लाग्नुहोस्। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सो म अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि सब्सक्राइब गरेर तपाईँहरू जोतिराख्नुहोला।